पछिल्लो 24 घण्टामा नेपालमा एकैदिन 9070 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 2707 जना सङ्क्रमण मुक्त भएका छन्। बागलुङमा एकैदिन थपिए 62 जना कोरोना सङ्क्रमित, 2 जनाको मृत्यु। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल र निस्खोला दर्पण युट्युब च्यानल। हामीलाई एकसाथ हेरेर साथ दिइरहनु भएको छ। तपाईहरुमा आज म विष्णु पौडेल उपस्थित भइसकेको छु। दर्शकवृन्द, खबरतर्फ लागौँ। बागलुङमा कोरोना सङ्क्रमणबाट एकैदिन 2 जनाको मृत्यु भएको छ भने 62 जनामा सङ्क्रमण पुष्टि भएको छ। बागलुङ नगरपालिका वार्ड नम्बर 4 का 78 वर्षीय पुरुषको बिहिबार बिहान 5:30 बजे र बडीघाट गाउँपालिका वार्ड नम्बर 4 का 87 वर्षीय पुरुषको दिउँसो मृत्यु भएको स्वास्थ्य कार्यालय बागलुङका कोभिड-19 फोकल पर्सन देवप्रकाश घिमिरेले जानकारी दिनुभयो। बागलुङ नगरपालिका वार्ड नम्बर 4 का पुरुषलाई 20 गते सङ्क्रमण पुष्टि भएको थियो। सङ्क्रमण पुष्टि भएपछि धौलागिरी अस्पतालमा आएका थिए। उनीमा उच्च रक्तचाप, मधुमेह लगायतका रोगले ग्रसित भएको बताइएको छ। त्यस्तै बडीघाट गाउँपालिका वार्ड नम्बर 4 का पुरुषलाई 19 गते सङ्क्रमण पुष्टि भएको थियो। सङ्क्रमण पुष्टि भएपछि उनी धौलागिरी अस्पतालमा आएका थिए। उनी दम लगायतका रोगले ग्रसित भएको बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा एकैदिन 9070 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 2707 जना सङ्क्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1070 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,667 PCR परीक्षणमा 8,970 र 775 एन्टिजेन परीक्षणमा 100 जना गरी 9,070 जनामा सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाईरस सङ्क्रमणका कारण 54 जनाको मृत्यु भएको छ भने 2707 जना सङ्क्रमण मुक्त भएका छन्। बिहिबारसम्म कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 72,561 रहेको छ, जसमध्ये 67,246 जना होम आइसोलेसनमा र 5,315 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 652 जनाको आइसियुमा र 201 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ।